2076 सालमा लगनगाँठो कस्ने सेलिब्रेटी। अभिनेत्री प्रियंका कार्की, केकी अधिकारी, राजेश पायल राई, ऋचा शर्मा लगायत थुप्रै सेलिब्रेटी थिए जसले वर्ष 2075मा आउँदो नयाँ वर्ष अर्थात् 2076मा विवाह गर्ने बताएका थिए। यसकारण पनि 2076मा धेरै सेलिब्रेटीको विवाह हुने दर्शकको अपेक्षा थियो। तर 2076 सकिँदासम्म भने थोरै सेलिब्रेटी विवाह बन्धनमा बाँधिएका छन्। केकी अधिकारी, राजेश पायल राई जस्ता थुप्रै सेलिब्रेटी भने अहिले पनि सिंगल नै रहेका छन्। वर्ष 2076मा को को सेलिब्रेटीले लगनगाँठो कसे त अहिले चर्चाको विषय त्यही हो। कीर्ति भट्टराई। अभिनेत्री कीर्ति भट्टराई वर्ष 2076मा विवाह गर्ने पहिलो सेलिब्रेटी हुन्। उनले रोहित पौडेलसँग 12 असारमा लगनगाँठो कसेकी थिइन्। दरबार मार्ग स्थित लक्ष्मी नारायणको मन्दिरमा हिन्दू परम्परा अनुसार विवाह गरेकी कीर्तिको वैवाहिक समारोहमा दुला दुलही दुवै पक्षका परिवार साथीभाइको समेत उपस्थिति थियो। विश्वास, उपहार, उनको सम्झनामा लगायत करिब आधा दर्जन फिल्म अभिनय गरेकी भट्टराईले रोहितसँग प्रेमपछि विवाह गरेकी हुन्। रोहित पेसाले इन्जिनियर हुन्। कृति कफी सप पनि चलाउँदै आएकी छन्। ऋचा शर्मा। अभिनेत्री ऋचा शर्मा 21 मङ्सिरमा विवाह बन्धनमा बाँधिएकी हुन्। उनले प्रेमी दिपेक्ष विक्रम राणासँग प्रेम विवाह गरेकी हुन्। लबिम महलका जेनरल म्यानेजर रहेका राणासँग ऋचाले नेपाली परम्परागत अनुसार विवाह गरेकी हुन्। विवाहमा उनका नजिकका कलाकार, साथी र आफन्तजनको सहभागिता थियो। काठमाडौँको एक रिसोर्टमा उनको विवाह समारोह आयोजना भएको थियो। विजय बराल र प्रमिला खनाल। नाट्यकर्मी तथा अभिनेता विजय बराल र नाट्यकर्मी प्रमिला खनालले पनि 2076मै लगनगाँठो कसे। विजय र प्रमिलाले 14 फागुनमा परम्परागत विवाह गरेका थिए। काठमाडौँको एक पार्टी प्यालेसमा दुवैको विवाह समारोह आयोजना गरिएको थियो। नाटक अभिनय सिलसिलामा टुसाएको प्रेम उनीहरूले विवाहमा परिणत गरेका थिए। विजय र प्रमिलाले सँगै थुप्रै नाटक र चलचित्रमा समेत काम गरेका छन्। अभिनेता विजय कबड्डी श्रृङ्खलामा समेत नियमित देखिएका थिए। प्रियंका कार्की र आयुष्मान देशराज जोशी। अभिनेत्री प्रियंका कार्कीले 15 फागुनमा अभिनेता आयुष्मान देशराज जोशीसँग विवाह गरेकी हुन्। विवाहको अघिल्लो दिन उनीहरूले जिल्ला अदालत ललितपुरमा समेत कानूनी प्रक्रिया पूरा गरेका थिए। पारिवारिक सदस्य साथीभाइको उपस्थितिमा विवाह गरेका प्रियंका र आयुष्मानले विवाह भोज समेत खुवाएका थिए। विवाह अगाडि प्रियंका आयुष्मानको मेहेन्दी समारोह समेत आयोजना गरेका थिए। आँचल शर्मा। वर्ष 2076मा विवाह गर्ने अन्तिम सेलिब्रेटी हुन् अभिनेत्री आँचल शर्मा। आँचलले 29 फागुनमा काठमाडौँको एक होटलमा प्रेमी उदीप श्रेष्ठसँग लगनगाँठो कसेकी थिइन्। उनको विवाहमा आँचल र उदीपका परिवार सदस्यको मात्र उपस्थित थियो। आँचल र उदीपले एक वर्षको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। उनीहरूले विवाह भोज भने काठमाडौँको हायात होटलमा दिएका थिए। केनिपा सिंह। अभिनेत्री तथा नाट्यकर्मी केनिपा सिंह पनि यो वर्ष विवाह बन्धनमा बाँधिएकी हुन्। उनले सुलभ पहाडीसँग विवाह गरेकी हुन्। केनिपाले पनि प्रेम विवाह गरेकी हुन्। केनिपाको फिल्म साइलीमा महत्वपूर्ण भूमिका रहेको थियो भने लाटीको छोरो नाटकमा पनि उनी कलाकारको रूपमा रहेकी थिइन्। रिश्मा गुरुङ। यसैगरी रामबाबु गुरुङ निर्देशित फिल्म कबड्डीबाट मैयाको उपनाम पाएकी अभिनेत्री रिश्मा गुरुङले पनि यही वर्ष बिहे गरिन्। उनले गएको फागुनमा विवाह गरेकी हुन्। प्रेमी सन्दीप गुरुङसँग उनले पोखरामा बिहे गरेकी थिइन्। रिश्मा पछिल्लो समय कबड्डीको तेस्रो सिरिजमा पनि देखिएकी थिइन्।